ल सुनौँ गाइस, अब पोस्ट अफिसमा चाहिँ यो भाइको चाहिँ फिङ्गर प्रिन्टको डेट आएर रहेछ होइन, डेट। अनि त्यो लिन चाहिँ हामी जाँदैछौँ होइन। अब आज मौका पनि परेछ तपाईँहरूलाई बुझाउनको लागि चाहिँ। अब यो भाइ पहिला आएको त एक साल भयो है तिमी होइन, एक साल भयो होइन। अनि ऊ चाहिँ पहिला अर्को कम्पनीमा अर्कै ठाउँमा थियो, मतलब एउटै एजेन्सी हो कि, एउटै एजेन्सीमा पनि तपाईँको ठाउँ चेन्ज भयो भने चाहिँ है, फेरि फेरि रिट्राई हुन्छ होइन, यो फिङ्गर प्रिन्टको लागि, टिआरसीको लागि चाहिँ होइन। हामी चाहिँ अहिले ओपुल सिटीको नजिक छौँ होइन। अनि यहाँ चाहिँ 4 महिनामै उसको डेट आएछ है। अनि जतिले पनि मलाई म्यासेज गर्नुभएको छ है, तपाईँले अब पोल्यान्डको बारे धेरैले सोध्नु भएको थियो, पोल्यान्डको बारे अहिले कस्तो छ के छ आउनको लागि भन्नुभएको थियो। अब यी कहिले नबोक्ने मान्छे ब्याग बोकेर हिँडिया छ। अब यहाँभित्र सबै डकुमेन्टहरू छ, कतिखेर कहाँनिर चेक गर्छ भन्ने थाहा हुँदैन होइन, अलिक टाइट नै भइरहेको छ। अब त्यति बुझ्नुहोस् होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज गर्नुभएको हो भने चाहिँ अहिले मैले भिडियोमा भनिदिएँ है गाइज। सुन, मेरो कुरा राम्रोसँग सुन्नु होला, आधा भिडियो अलिकति हेरेर मलाई म्यासेज रातभरि कल नगर्नु न हो साथी हो, त्यसको लागि। अनि पोल्यान्डको लागि चाहिँ यही हो। र अहिले चाहिँ वर्क पर्मिट हातमा नपरिन्जेलसम्म चाहिँ तपाईँहरू चाहिँ पोल्यान्ड छिर्ने काम नगर्नु होला है। अब कति समस्या भइरहेको छ मान्छेहरू, अब वर्क पर्मिट निकालेर आउँदा पनि पोल्यान्डमा तपाईँको एजेन्सी राम्रो नपरेर कतिले मलाई म्यासेज गर्छ, कतिले फोन गर्छ क्या। अब आफ्नो गुनासो दुःखहरू उनीहरूले पोख्छ, हामीलाई यस्तो गर्यो, अब एजेन्सीहरूले पैसा खायो, अनि 4-5 महिना कसैको 4-5 महिना काम गरेर कन्ट्याक्ट सकेर त्यतिकै खाली बस्नु परेको अवस्था, कसैको 1 महिनामै कम्पनीबाट कन्ट्याक्ट सकेर 3-4 महिनासम्म खाली बसेको अवस्था, त्यस्तो त्यस्तो छ गाइज है त। त्यही भएर राम्रो मान्छेको हातमा आउनुभयो भने तपाईँहरूले सुख पाउँछ हेर्नु है, दुःख पाउँदैन, बुझ्नुभयो नि। यसको बारेमा मैले पनि छलफल गरिरहेको छु, धैर्य साथ मलाई फलो गर्दै जानु होला है। अब विश्वास लाग्दैन, अब म फटा जस्तो लाग्छ भने मलाई भन्नु केही पनि छैन, तपाईँहरू आउनुहोस्, तपाईँहरू नै जाने हो नेपाल, मलाई के टाउको दुखाइ भयो र, सिधा कुरा हो है।
हालेको
दामी। हामी चाहिँ सानो सिटीतिर यता बसिरहेको छौँ।
फाउन्टेन हालेको छ।
हामी चाहिँ आफ्नै एजेन्सीबाट एप्लाई गऱ्यौँ होइन। अब हामीले त लोयर सोयर लगाएनौँ, अब आफ्नै एजेन्सीबाट गरेपछि ढुक्क पनि भयो, आनन्द पनि भयो, बिग्रेला भन्नु पनि परेन होइन, केही डकुमेन्टहरू माग्नु नि परेन। अब यो चाहिँ पोस्ट अफिसमा आएको थियो, उसको चाहिँ यो डेट चाहिँ पोस्ट अफिसमा आयो, अनि अहिले भर्खर रिसिभ गरेर आएको हामी चाहिँ। ल त गाइस, अब मैले चाहिँ यहीँबाट तपाईँहरूलाई सूचना दिएँ है त, नयाँ नयाँ अपडेटहरू गर्दै गरौँला। म चाहिँ अहिले यो पार्कतिर घुम्न आएको, यो कान्छोको डकुमेन्ट चाहिँ लिन आएको है। अब कति कति तारिकको छ?
कहाँ
है, डकुमेन्ट गर्न त मिल्दैन।